कार्यक्रमका साथमा
सँगै अघि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले कार्यकालको अन्तिम वर्ष आगामी वर्षका लागि बजेट सार्वजनिक गरेको छ। आगामी लोकसभा चुनावलाई लक्षित गरी ल्याइएको बजेट मध्यम वर्ग र किसान केन्द्रित देखिन्छ। यता नेपालको केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी सुरु गरेको छ। त्यसका लागि राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन निर्देशिका स्वीकृतिको प्रक्रियामा अघि बढाइएको छ। आजको कार्यक्रममा हामी बजेट खर्चमा सरकारी चासो, 15औं योजनाबारे प्रदेशमा छलफल, दोस्रो त्रैमासिकमा नोबेल ब्याङ्कको नाफामा वृद्धि लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले चालु आर्थिक वर्षको 6 महिनामा विकास खर्च अपेक्षित रूपमा गर्न नसकेको स्वीकार गरेको छ। 6 महिनामा कुल विकास बजेट 3 खर्ब 13 अर्ब रुपियाँको 20% मात्र खर्च भएको छ। वित्तीय सङ्घीयता कार्यान्वयनको पहिलो वर्ष भएका कारण केही विधि र संरचना निर्माण गर्नुपर्ने भएकाले खर्चमा कमी भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाइ छ।
विकास खर्चको परिचालन, त्यसले सृजना गर्न सक्ने अरू गुणक प्रभावहरूको बारेमा हो। चालु वर्षको 6 महिनामा हामीले जति पुँजीगत खर्च या विकास खर्च गरिसक्नु पर्थ्यो त्यसमा हामीले अपेक्षित प्रगति हासिल गर्न सकेका होइनौँ। यसो हामीले यो भनिरहँदा हामीलाई कुनै अन्यथा छैन, तर हामीले के बुझ्नुपर्छ भने यो खर्च गर्ने विधि बनाउनु पर्ने थियो, संरचना बनाउनु पर्ने थियो, सम्पूर्ण खर्च प्रणालीलाई व्यवस्थित गर्नुपर्ने थियो। सङ्घ प्रदेश र स्थानीय तहको खर्च गर्ने विधि मिलाउनलाई केही समय लाग्ने, यो वित्तीय सङ्घीयता कार्यान्वयनको समय भएको कारणले अलिकति हामीलाई यसमा समय अलमल भएकै हो। अबका दिनहरूमा त्यो विकास खर्च पनि हामी अगाडि बढाउँछौँ र यो चालु वर्षको अन्त्यसम्ममा हामीले चाहेको जति पुँजीगत खर्च हो त्यो अधिकांश त खर्च भइसक्छ।
यसका साथै आगामी दिनमा विदेशी सहायता समेत थप बढ्ने सरकारी अपेक्षा छ। राजनैतिक स्थिरतासँगै आर्थिक परिसूचकहरू ठिक रहेको अवस्थामा ऋण र सहायताका लागि विदेशी दात्री निकायहरू तयार छन्।
आर्थिक कूटनीतिको माध्यमबाट विदेशी सहायतालाई अझ सशक्त ढङ्गले परिचालन गर्ने तहमा छौँ। खास गरी बहुपक्षीय दात्री निकायहरूले नेपालमा भइराखेका आर्थिक सुधारहरू, वित्तीय सुधारहरू र क्षेत्रगत सुधारहरूलाई सकारात्मक रूपमा लिएर थप ऋण लगानी गर्न, थप सहयोग गर्न तत्पर हुँदै हुनुहुन्छ। त्यसको रिजल्ट विदेशी सहायता परिचालनमा देखिन्छ। त्यसो हुनाले समग्रमा आर्थिक परिसूचकहरू ठिक छन्, तर समग्रमा सबै कुराहरू ठिक हुँदा हुँदै पनि केही क्षेत्रमा हामीले विशेष ध्यान दिनुपर्नेछ। मैले अघि भनिगएँ, हामीले निर्यातको क्षेत्रमा अलि बढी नै ध्यान दिनुपर्नेछ। निर्यात अनुदानको कार्यान्वयन सुरु भइसकेको छ। अब यो प्रोत्साहनले निर्यात क्षमता बढाउनेतर्फ काम गर्नुपर्छ। यो विषय मैले देखाएको छु। राजस्व परिचालनमा थप प्रयास गर्नुपर्नेछ, किनभने विलासिताका वस्तुहरूको आयात, खास गरी सवारी साधनहरूको आयात निरुत्साहित गरिरहँदा त्यसको असर त राजस्वमा पर्छ नै। त्यसलाई क्षतिपूर्ति गर्ने गरी राजस्वका अरू उपायहरू हामीले अवलम्बन गर्नुपर्नेछ।
त्यस्तै व्यापार घाटा कमी गर्न आवश्यक उपायहरूको खोजी भइरहेको पनि जनाइएको छ। त्यसका लागि अर्थ र वाणिज्य मन्त्रालयले आवश्यक रणनीति निर्माण गरिरहेको बताइएको छ।
व्यापार घाटा कम गर्ने विषयमा दुईटा प्रस्तावहरू हामीले अघि बढाएका छौँ। एउटा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले व्यापार घाटा न्यूनीकरणका प्रशासनिक र व्यवस्थापकीय कुराहरू अघि बढाएको छ। अर्थ मन्त्रालयले नीतिगत कुराहरू अघि बढाएको छ। यी दुईटै कार्ययोजनाहरूलाई एक ठाउँमा राखेर हामीले कार्यान्वयन गर्ने तहमा लैजान्छौँ। र व्यापार घाटा कम गर्ने भनेको अहिले तीन पक्षबाट मैले भन्छु।
एउटा आयात प्रतिस्थापन गर्ने, दोस्रो कम आवश्यक र विलासिताका वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने र तेस्रो भनेको निर्यात प्रवर्धन, जो छिट्टो निर्यात हुन सक्ने वस्तुहरूको उत्पादन बढाउने। अहिलेको त्यही बाटो हो। त्यसको लागि वित्तीय, मौद्रिक अथवा करसँग सम्बन्धित र हामीलाई आयात निर्यात अथवा निकासी पैठारी ऐनले दिएका सुविधाहरू, डब्लुटिओको मापदण्डभित्र बसेर परिमाणात्मक बन्देज लगाउन सकिने कुराहरू र अस्वाभाविक रूपमा सस्तो आयात हुने वस्तुहरूलाई रोक्नलाई एन्टी डम्पिङ लगाउने कुराहरू, त्यो सम्बन्धी कानुन त अहिले हामी संसदमा लाँदै पनि छौँ।
मुलुक सङ्घीय संरचनामा गएपछि वित्तीय सङ्घीयता कार्यान्वयनको यो पहिलो वर्ष हो। त्यसले गर्दा तीन तहका सरकारबीच खर्च र अन्य आपसी सहकार्यका लागि दर्जनौं कानुनहरू निर्माणको आवश्यकता थियो। यो बीचमा तीमध्ये अधिकांश कानुन निर्माण भइसकेकाले आगामी दिनमा बजेट खर्चको आकार बढ्ने अनुमान सबै क्षेत्रबाट गरिएको छ।
भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग गरिएको कुराकानीमा आधारित एक रिपोर्ट। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
राष्ट्रिय योजना आयोगले 15औं योजनाबारे सुदूरपश्चिम र 3 नम्बर प्रदेशमा छलफल गरेको छ। सबैको सल्लाह सुझावलाई योजनामा समावेश गर्ने उद्देश्यसहित अन्य प्रदेशमा पनि छलफल चलाउने आयोगले जनाएको छ।
प्रस्तुत छ धनगढीका विवेक नगरी र हेटौडाका सुवर्ण श्रेष्ठको सहयोगमा तयार पारिएको एक सामग्री।
15औं योजनाको आधारपत्र निर्माणको क्रममा राष्ट्रिय योजना आयोगले प्रदेशगत छलफल सुरु गरेको छ। आगामी 5 वर्षका लागि निर्माण गरिने योजनामा समावेश गर्नुपर्ने विषयबारे सुझाव सङ्कलनका लागि आयोगले प्रादेशिक तहमा छलफल सुरु गरेको हो। गत साता प्रदेश नम्बर 3 र सुदूरपश्चिम प्रदेशमा छलफल कार्यक्रम आयोजना गरिएको थियो। छलफलमा योजना आयोगका पदाधिकारीहरूसहित प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधि, कर्मचारी, स्थानीय तहका प्रतिनिधिको सहभागिता थियो। प्रदेश नम्बर 3 को छलफलमा मुख्यमन्त्री डोरमणि पौडेलले 3 तहका सरकारबीच सहकार्य नभएको भन्दै योजना कार्यान्वयनमा प्रश्न उठाउनुभयो।
सरकार 761वटा सरकार छ अनि हामी स्थानीय सरकारहरू पूर्वतिर फर्केर हिँड्छौँ, प्रदेश सरकार पश्चिम फर्किन्छ, केन्द्र सरकार उत्तर फर्किन्छ, राष्ट्रिय योजना आयोग दक्षिणतिर फर्किन्छ। अनि यो अवस्थामा हाम्रा योजनाहरू, हामीले तय गरेका योजनाहरू कति कार्यान्वयन हुन सक्छन् सक्दैनन् भन्ने कुरा मूल कुरा हो। जबसम्म हामी सहकार्य गर्न सक्दैनौँ, सहकार्य हुँदैन, तिनवटा सरकारका बिचमा सहकार्य नहुँदा मैले अघि भने तिनवटा सरकार तिनतिर फर्केर हिँडेको छ, पुग्नु छ एकातिर, सबै आफ्नो बाटो लाग्यो भने हामी फेरि पनि हिजोको अवस्थामा पुग्छौँ। ठुलो परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, तर हामीले आफूलाई परिवर्तन गरेका छैनौँ, गर्न सकिरहेका छैनौँ भन्ने लाग्छ मलाई।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भने योजना छनौटमा विशेष चासो दिनुपर्ने बताउनुभयो। सङ्घीयता टिकाउन पनि जनताको चाहना बमोजिम योजनाबद्ध रूपमा विकास अघि बढाउनु पर्ने उहाँको भनाइ थियो।
फरक तरिकाले योजना छनौट गर्ने कुरा, फरक तरिकाले योजना कार्यान्वयन गर्ने कुरा, फरक तरिकाले हामीले अबका दिनहरूलाई अगाडि बढाउने कुरा नै मुख्य कुरा हो। र यो कुरालाई हामीले सफलतापूर्ण अगाडि बढाउन सक्यौँ भने हाम्रो जुन व्यवस्था छ, सङ्घीय व्यवस्थालाई हामी दिगो पार्न सक्छौँ। अहिले हामीले सबैले सुनिराखेका छौँ, यो व्यवस्थाप्रति आक्रमण सुरु भइरहेको छ। अहिले नै जनप्रतिनिधिहरूमाथि आक्रमण भइरहेको छ, प्रशासनमाथि आक्रमण भइरहेको छ, ठाउँ ठाउँमा यो व्यवस्थालाई नै अब यसले केही पनि गर्दैन, यसले खर्च मात्र बढाएको छ भनेर जुन प्रकारको एउटा फेरि चलखेल सुरु भएको छ, यसलाई टिकाउनको लागि पनि हामीले फेरि योजनाबद्ध रूपबाट जनताको आवश्यकतालाई पूर्ति गर्ने कुरा नै मुख्य कुरा हो। यो देशलाई फेरि अस्थिरता लगेर जान खोज्ने पनि चिन्तनहरू अगाडि बढिरहेको देखिन्छ र यसमा हामी जनप्रतिनिधिहरू सबभन्दा चनाखो हुनुपर्ने जरुरी छ। हाम्रा शैलीहरू बदल्नु जरुरी छ, हाम्रो काम गर्ने तौर तरिका बदल्नु जरुरी छ, हामी आफैमा रूपान्तरण हुनु जरुरी छ। हामी के सोच्छौँ भने अरूले अरू बदलाव अरूले बदलिदिनुपर्छ मेरो लागि, होइन, आफू बदल्नुपर्छ, त्यसपछि अरूलाई बदल्ने कुरा नै रहन्छ। यो हामी सबैको दायित्व बन्छ। त्यसकारण यसमा हामी सबैले ध्यान दिउँ र प्रदेशले पनि अब योजनाबद्ध रूपबाट फेरि हामीले अझ छलफल गरेर हामीले त यतिसम्म सोचेका छौँ कि हामी जिल्लामै गएर सुझाव लिने, अब हामी त्यो सुरु पनि गर्छौँ, किनभने अबको योजनामा धेरै एकै ठाउँमा जम्मा गर्दाखेरि सबैका भावनाहरू नसमेटिन सक्छन्, सबैले बोल्न नसक्छ, सबैले याद गर्न नसक्छ। तर जिल्ला जिल्लामा गएर पनि हामी त्यो सुझावहरू ल्याउने कुरा र दुई जिल्लाका पनि एक ठाउँमा जम्मा गरेर गर्ने कुरा र अरू अरू जनताबाट पनि त्यो सुझावहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ, सोच छ।
त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले 15औं योजनाले मुलुक विकासको मार्गचित्र तय गर्ने बताउनुभयो। योजनामा सबैको सल्लाह र सुझावलाई समावेश गर्ने भन्दै उहाँले कार्यान्वयनमा पनि सबैको सहकार्य आवश्यक भएको बताउनुभयो।
करिब करिब 90% यहाँ उठेका चिजहरू राष्ट्रिय योजना आयोगको नीतिमा समावेश गर्न लागेका छन् भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ। तर हामी चाहिँ अब गएर छलफल गर्छौँ र त्यसपछि चाहिँ कसरी समावेश गर्ने भन्नेमा छ। तर केही केही चिजहरूमा प्रश्न बनाउनु पर्ने केही केही कामहरू भइरहेको छ, तर यहाँ अस्पष्टता भइरहेको देखेर त्यसमा मैले चाहिँ केही प्रश्न बनाउनु पर्ने आवश्यकता छ। म त्यो कुरो भन्न चाहन्छु। यो सडकको वर्गीकरणको पहिलो समूहबाटै आएको थियो, सडकको वर्गीकरण छिटो गर्नु पर्यो भन्ने। अब यो अस्तिको अन्तर प्रदेश परिषदको बैठकले राष्ट्रिय योजना आयोगलाई नै जिम्मा दिएर कुन कुन योजना कुन कुन तहले कार्यान्वयन गर्ने हो त्यसको चाहिँ प्रष्ट रूपमा चाहिँ मापदण्ड तोकिदिनु पर्यो भनेको छ र त्यो काम गृह कार्य हुँदैछ। चैत्र मसान्तसम्म छ त्यसको म्याद, त्यस कारणले त्यो काम हुँदैछ एउटा।
र अर्को चिज हामीले के पनि गरिराखेका छौँ, अस्तिको यो विकास समस्या समाधान समितिको बैठक बसेको थियो र त्यो विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री स्वयं र सबै मन्त्रीहरू उपस्थित हुन्छन् र त्यसले गरेको एउटा निर्णय चाहिँ अब तल हस्तान्तरण गर्ने जुन योजनाहरू छन् त्यसमा बक्यौता कति छ।
सुदूरपश्चिम प्रदेशकै छलफलमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले मानव विकास सूचकाङ्क विकासको अवस्थालाई हेरेर योजना बनाउनु पर्ने सुझाव दिनुभयो।
आवधिक प्लानहरू बनाउँदैछौँ। त्यो योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा न्यायसङ्गत रूपमा हामीले क्षेत्रगत र विषयगत योजनाहरू सम्बोधन गरेर अगाडि नबढ्ने हो भने यो क्षेत्रमा विकासका खुट्किलाहरू पार गर्न सकिँदैन। प्रदेशको सम्पन्नता र विपन्नताको दूरी पनि घटाउन सकिँदैन। हामीले अनुरोध गरिराखेका छौँ राष्ट्रिय योजना आयोगलाई कि कमसेकम प्रदेशको मानव विकास सूचकाङ्क, विगतको अवस्था, वर्तमान अवस्था र पूर्वाधार हेरेर प्रदेशको विश्लेषण गरेर 15औं पञ्चवर्षीय योजनामा कार्यक्रम समावेश गर्नुपर्दछ। तत्पश्चात मात्रै दिगो विकास, दिगो सोच र समृद्ध प्रदेश र सुखी जनताको परिकल्पना साकार हुन सक्छ।
छलफलमा सहभागीहरूले पनि खप्तर निकुञ्ज, बडीमालिका, रामारोशन र सेतीलाई मात्रै नभई सुदूरपश्चिमका सबै क्षेत्रलाई सामूहिक रूपमा जोडेर विकासको योजना अघि बढाउन सुझाव दिनुभयो।
बडीमालिका, रामारोशन, उग्रतारा अनि ताल पनि भएको, पर्यटक पनि भयो, यो चाहिँ तराईलाई पनि रिप्रेजेन्ट गर्ने घोडाघोडी क्षेत्र, यिनीहरूलाई पनि कमा कमा गरेर राखिदियो भने योजना राख्ने कुरा नै हो, यो सपना नै त हो नि। त सुदूरपश्चिम मान्छेलाई ए हाम्रो कुरा पनि परेको रहेछ भन्ने हुन्छ।
14औं योजनासम्मका कमी कमजोरीहरू के के थिए त, जसले गर्दाखेरि हामीले यसभन्दा अगाडि यस्तै चिल्लो कागजमा चिल्लो कुराहरू ल्याएर ल्याइएका कार्यक्रमहरू किन सफल हुन सकेनन्, यो आधारपत्रको साथमा यो एक दुईटा खण्डमा चाहिँ विगतको कमी कमजोरीहरू पनि हामीले औँल्याइदिएको भए त्यो कमी कमजोरीले हामी प्रदेश तहको योजना जुन चाहिँ हामीले सुदूरपश्चिम प्रदेशको प्रथम आवधिक योजनाको तयारीमा छौँ, यो योजना तयारी गर्ने क्रममा पनि हामीलाई धेरै आधार हुन सक्थ्यो।
आयोगले आफ्ना सदस्यहरूलाई प्रदेशअनुसार जिम्मेवारी दिएर सुझाव सङ्कलन गर्न लगाएको छ। सोही कारण पनि 15औं योजनामा 761 वटै सरकारको योजना प्रतिबिम्बित हुने दावी गरिएको छ।
अनुगमन र निरीक्षणको ऐन प्रभावकारी बनाउनु पर्यो भने त्यो ऐन बनिसकेको अहिलेसम्म छैन, बनाएर रहनेछ। पहिलेदेखि धेरै एउटा ड्राफ्ट भएर बसेको रहेछ, तर चाहिँ नबनेको हुनाले अहिले हामीले अनुगमन र निरीक्षण ऐन बनाउनु पर्छ भनेर राष्ट्रिय योजना आयोगले हामी गइकन त्यसलाई अगाडि बढाएका छौँ। त्यो चाहिँ अहिले प्रधानमन्त्रीको कार्यालयमा छ। सम्भवतः यही सेसनमा सकेसम्म यही सेसनमा नभए अर्को सेसनमा हामी अनुगमन र चाहिँ मूल्याङ्कन निरीक्षण सम्बन्धी ऐन बन्छ।
आधारपत्रमा र दीर्घकालीन सोचको चाहिँ प्रमुख सूचक सहित र 14औं आवधिक योजनाको मध्यावधि समीक्षाको स्न्यापसटहरू चाहिँ हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यो क्लाइमेट सेटिङ गरे पश्चात चाहिँ हामीले राम्रै इनपुट सबैबाट पाएका छौँ। बढी मेजरली फोकस चाहिँ यो गेम चेन्जर प्रोजेक्ट र प्रोग्राम्स मै रह्यो।
एकात्मक सरकारको अभ्यास गरेका थियौँ, एउटा सरकारको अभ्यास गरेको थियौँ र त्यो सरकार केन्द्रबाट तलसम्म उसले आफ्ना योजनाहरू र कार्यक्रमहरू हेर्ने गर्थ्यो। अहिले हामी टप टु बटम र बटम अप एप्रोच दुईटैमा छौँ, किनभने हामी सङ्घीयतामा गएका छौँ र हाम्रो सङ्घीयता वित्तीय सङ्घीयताको पनि एक्सर्साइज भइरहेको छ। त्यसैले एउटा योजना भनेको राष्ट्रिय योजना हो, त्यो 761वटै सरकारको विचारहरू, कार्यक्रमहरू, योजनाहरू प्रतिबिम्बित हुने योजना हो। त्यसैले यो एउटा इन्भलपको रूपमा छ। यसलाई हामीले भन्ने गरिन्छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पटक पटक त्यो भन्ने गर्नुहुन्छ, यो 1 is equal to 753 plus 7 भनेको मतलब 1 बराबर 753 प्लस 7 हो भन्ने गरिन्छ। त्यसैले यो एउटा राष्ट्रिय योजना हो, यो कभरेज हो। यसले लिएको सोच, यसले लिएको लक्ष्य र यसले लिएको उद्देश्यसँग सातैवटा प्रदेशका आवधिक योजनाहरूको लक्ष्य, सोच, रणनीति कार्यक्रमहरू केही न केही हिसाबबाट प्रतिबिम्बित हुनुपर्नेछ।
छलफलका क्रममा प्राप्त सुझाव समावेश गरी 15औं योजनाको अन्तिम मस्यौदा तर्जुमा गरी विकास परिषदबाट अनुमोदन गरिने आयोगले जनाएको छ। आगामी आर्थिक वर्षबाट 15औं योजना कार्यान्वयन हुनेछ।
हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अरक्ष अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
सरकारले सबै औद्योगिक प्रतिष्ठानलाई चालु आर्थिक वर्षको असार मसान्तभित्र सामाजिक सुरक्षा कार्यक्रममा सामेल गर्ने भएको छ। त्यस्तै 35 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्ने व्यक्ति वा प्रतिष्ठानले चैत मसान्तभित्र अनिवार्य रूपमा आफूले गर्ने कारोबारको विद्युतीय बिजक जारी गर्नुपर्ने भएको छ। थप सामग्री सहित अबको प्रस्तुति business roundup।
Nepal charter accountant संस्था आइक्यानले 22औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा गत साता आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लेखा परीक्षकहरूलाई जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको थियो। लेखा परीक्षकहरूको क्षमता विकास र अन्य सबै प्रकारका सहयोग गर्न सरकार तयार रहेको भन्दै उहाँले कार्य सम्पादनका क्रममा नैतिकता नगुमाउन सचेत गराउनुभयो।
त्यस्तै कार्यक्रममा संघका अध्यक्ष जगन्नाथ उपाध्यायले लेखा परीक्षण क्षेत्रमा देखिएका समस्या समाधान र सुधारका लागि संस्थाले गरेका कामबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा लेखा परीक्षणको गुणस्तरको आवश्यकता, गुणस्तर अभिवृद्धि गर्न लेखा परीक्षकहरूले निर्वाह गर्नुपर्ने भूमिका, विकसित र गुणस्तरका मापनबारे समूहगत रूपमा छलफल समेत भएको थियो।
नबिल बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 2 अर्ब 17 करोड 67 लाख रुपैयाँ नाफा कमाएको छ। यो नाफा रकम गत वर्षको सोही अवधिको तुलनामा 18% बढी हो। दोस्रो त्रैमास बैंकिङ क्षेत्रको लागि चुनौतीपूर्ण रहेको भए तापनि यसरी नाफा वृद्धि गर्नुमा निजी क्षेत्रको प्रगतिको महत्त्वपूर्ण भूमिका रहेको विश्लेषण गरिएको छ।
नाफा त एकदम बढाउनु भयो नि यो चुनौती हुँदाहुँदै पनि भनेर धेरैजना मित्रहरूले सोध्नुहुन्छ। म के भन्छु भनेदेखि चाहिँ यो वित्तीय क्षेत्रको मात्रै कामले होइन, यो चाहिँ निजी क्षेत्रको, पुरा निजी क्षेत्रको एउटा पसिना बगाउने क्षमता, बुद्धि चलाउने क्षमताले गर्दाखेरि चाहिँ वित्तीय क्षेत्रको एउटा रिफ्लेक्सन मात्रै हो। हाम्रो निजी क्षेत्रको राम्रो ग्रोथ नभएको भएदेखि, उहाँहरूको बिजनेस राम्रो नभएको भएदेखि, उहाँहरूले नयाँ बिजनेस या पुरानो बिजनेसलाई झन् ठुलो रूपमा गर्नु नसक्नु भएको भएदेखि वित्तीय क्षेत्रको यस्तो नाफा हुँदैन थियो होला। किनभनेदेखि आज हेर्नुहुन्छ भनेदेखि वित्तीय क्षेत्रमा पहिला 5% थियो, यो आर्थिक वर्षको अन्तमा 4.5% स्प्रेड गर्नुपर्ने भन्ने, बिचैमा अहिले 4.75% गर्नुपर्छ भन्ने एउटा निर्देशन आएको छ। त्यो पनि सबै ब्याङ्कहरूले पालना नै गरेको छौँ। भनेपछि यति स्प्रेडमा पनि हामीले वित्तीय क्षेत्रको नाफा यति बढ्नु भनेको चाहिँ हाम्रो भल्युम बढेको छ।
यस्तै सो अवधिमा बैंकले 1 खर्ब 21 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 2 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। पछिल्लो समय बैंकहरूमा कर्जाको समस्या बारम्बार दोहोरिरहेको छ। यसलाई समाधान गर्न बैंकर्स मात्र नभई सरकारले पनि विशेष चासो दिनुपर्ने आवश्यकता औँल्याइएको छ।
आउने दिनहरूमा मलाई लाग्छ नेपाल सरकारको खर्च federal government, provincial government, local गभर्मेन्टबाट पनि रफ्तार बढ्छ भन्ने नै म सकारात्मक छु। त्यो भयो भनेदेखि चाहिँ ब्याङ्किङ त हाम्रो कामै पुँजी पुर्याउने हो कुना कुनामा, र पुँजी पुर्याउने क्षमता अहिले चाहिँ शाखाहरू अहिले हेर्नुहोस् सबै ठाउँमा पुगेको छ। त्यही भएर ठुल्ठुलो कल कारखाना मात्रै होइन, सानो सानो व्यवसाय गर्नु चाहने मान्छेहरूले पनि त्यहाँ पनि पुग्छ। अब नाबिल ब्याङ्ककै कुरा गर्दाखेरि हाम्रो फोकस कहाँ छ त? हाम्रो फोकस ठुलो इन्स्टिट्युसनल डिपोजिटरमा मात्रै होइन, अब इन्डिभिजुअल डिपोजिटरमा छ। जुन हामीले प्रडक्ट लिएर आएको छौँ, इन्सुरेन्स भएको प्रडक्टले गर्दाखेरि जुन रफ्तारमा हाम्रो सेभिङ्स एकाउन्ट बढेको छ, धेरै वर्ष भएको थियो यो रफ्तारमा हाम्रो सेभिङ्स एकाउन्ट नबढेको। हामी एकदम यो हेरेर चाहिँ हाम्रो we are encourage कि आउने दिनहरूमा अझ हामीले चाहिँ प्रयास गर्नु पर्यो भनेर सानो सानो शाखा, ठुलो शाखामा पनि सेभिङ्स एकाउन्टहरू बढिरहेको छ। लेन्डिङतिर चाहिँ हाम्रो अब फोकस यो आउने 6 महिनामा फोकस चाहिँ एसएमई मिड कर्पोरेटमा हुन्छ। देशभरि नै एसएमई मिड कर्पोरेटमा कसरी हामीले फोकस गर्न सक्छौँ र त्यहाँ चाहिँ जुन चाहिँ अहिले होइन अरू क वर्गमा मात्रै होइन, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्स कम्पनी, कोअपरेटिभबाट पैसा लिएर चलाइरहेको व्यवसायलाई चाहिँ हामी कसरी आकर्षित गर्न सक्छौँ त नाबिल ब्याङ्कमा।
8 अर्ब 4 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस नबिल बैंकले समीक्षा अवधिमा व्यवसायको आकार बढाउँदै प्रति सेयर आम्दानीमा उत्साहजनक प्रगति गरेको छ। बैंकको जगेडा कोषको आकारमा पनि झन्डै दोब्बरले वृद्धि भएको जनाइएको छ। देशकै अग्रणी औषधि उद्योगको रूपमा रहेको देउराली जनता फार्मास्युटिकल्सले सञ्चालनको 28 वर्ष पूरा गरेको छ। कम्पनीले अहिले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप अत्याधुनिक उपकरण मार्फत 320 प्रकारका औषधिहरू उत्पादन गर्दै आएको छ। आगामी दिनमा मुलुकमा भएको कच्चा पदार्थको प्रयोग गरी उत्पादन क्षमता वृद्धि गर्दै अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने योजना बनाएको छ।
2047 सालदेखि नेपाली जनतालाई नेपालमै उत्पादित औषधिहरू हामीले प्रदान गर्न सुरु गऱ्यौँ। विगतको 28 वर्षमा हामीले नेपालमा प्रविधि आयात गर्ने, नेपालको औषधिलाई उच्च गुणस्तरीय बनाउने, गुणस्तरको गुणवत्ता तथा राम्रो छ भनेर प्रमाणित गर्ने थुप्रै यस्ता चुनौतीपूर्ण कामहरू हामीले गऱ्यौँ, जसको आधारले नेपालमा अहिले औषधि उत्पादनको बेस तयार भएको छ। नेपालमा नयाँ नयाँ सम्भावना भएका औषधिहरूको निर्माण गर्ने, तिनीहरूलाई हामीले प्रड्युस गरेर त्यसको टेक्नोलोजी डेभलप गरेर विदेशमा पनि हामीले काम मात्रै गर्ने होइन, सरकारले त अब हामीलाई खोल्नु पनि पर्छ कि विदेशमा गएर लगानी पनि गर्न हामीलाई दिनुपर्ने समय आएको छ।
कम्पनीले विभिन्न अत्यावश्यक नशारोग, मनोचिकित्सा, मुटुरोग सम्बन्धी औषधि पनि उत्पादन गरी बिक्री गर्ने तयारी गरेको छ। औषधि उद्योगहरूको विकास गरी औषधिमा नेपाललाई आत्मनिर्भर बनाउन सरकारी नीतिमा परिवर्तन गर्न आवश्यक रहेको बताइएको छ।
पुराना कम्पनीहरूले, हामी 20औं वर्षदेखि चालु रहेका कम्पनीहरूले नेपालको औषधि क्षेत्रमा चाहिँ सकारात्मक योगदान दिन हामी सफल भएका छौँ। त्यसकारणले उच्च गुणस्तरीय उत्पादनलाई प्राथमिकतामा राख्दै प्रविधिको विकासलाई सहयोग गर्दै नेपालमा उच्च गुणस्तरको रोजगारीको अवसरहरू सिर्जना गर्ने एकातर्फ हाम्रो ध्येयमा हामी धेरै हदसम्म सफल छौँ भने अर्कोतर्फ यदि सरकारका नीतिहरूलाई परिवर्तन गर्न सकियो, नेपालको आयात गर्ने प्रवृत्तिलाई चाहिँ दुरुत्साहित गर्न सकियो भने नेपालमा औषधिको न्यूनतम पनि 70% माग नेपाली उत्पादकहरूले पुरा गर्न सक्ने अहिले अवस्था सिर्जना भएको छ। त्यसकारणले हामी यो परिवेशमा देउराली जनता फार्मास्युटिकल्स प्रणालीको यो 28औं वार्षिकोत्सवको अवसरमा म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, हामी हाम्रो नीतिहरूमा समय सापेक्ष सुधार गरौँ। हामी नेपाली उत्पादकहरूले सामाजिक जिम्मेवारीलाई वहन गर्दै उच्च गुणस्तरीय औषधिहरू उत्पादन गर्दै जनताको घर दैलोमा पुर्याउने आवश्यकता अनुसार हरेक बजारमा उपलब्ध गराउने हामीले आफ्नो सेवा गर्ने त्यो कामलाई छोड्नु हुँदैन। हामी त्यसलाई अविच्छिन्न हामीले त्यो हाम्रो लक्ष्यमा अगाडि बढाइरहनुपर्छ।
कुल 1 अर्ब 32 करोड रुपियाँको लागतमा सञ्चालन भएको कम्पनीले 500 भन्दा बढीलाई रोजगारी दिएको छ। नेपालमा अहिले 53वटा औषधि उद्योगहरू सञ्चालनमा छन् भने 15वटा सञ्चालनको प्रक्रियामा छन्। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले आफ्ना सेयरधनीहरूलाई लाभांश वितरण गर्ने भएको छ। गत साता भक्तपुरमा सम्पन्न 17औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 25% दरले बोनस सेयर र कर प्रयोजनका लागि 1.317% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। हाल संस्थाको चुक्ता पुँजी 62 करोड 88 लाख रुपियाँ रहेको छ। ग्रामीण क्षेत्रमा गरिब जनताहरूको जीवनस्तर उकास्ने उद्देश्यले सेवारत यस संस्थाको हाल 8 लाख भन्दा बढी सदस्य छन्।
हिजो साना किसान संस्थाहरू 219वटा संस्थाहरू थिए। त्यो कृषि विकास ब्याङ्कबाट ह्यान्डओभर भएर आयोजनाबाट ह्यान्डओभर आउँदाखेरि त्यो सहकारी बढ्दै गएर अहिले अब आउने असारमा हामीले कार्यक्षेत्रमा काम गरिरहेको अब हस्तान्तरण गर्ने चरणमा आइपुग्दाखेरि 900वटा संस्थाहरू अहिले भइसकेका छन्। झन्डै 8 लाख सदस्य पुग्न लागेका छन्। र यो दुर्गम र विकट ठाउँमा यसले गएर काम गरिरहेको छ र त्यो दुर्गम र विकट ठाउँमा न ठुलो साहुले पत्याउँथे न ठुला बैङ्कले पत्याउँथे। ठुला बैङ्कले पनि धितो नभई कारोबार गर्दैनथे। कुनै बैङ्क वित्तीय संस्थाले नपुगेको ठाउँ र त्यसले सपोर्ट गर्न नसकेका ठाउँ र अनि गाउँमा अलिकति हुने खाने साहुहरूले चाहिँ नपत्याएका किसानलाई यसले पुँजी पुर्याएर, सिप पुर्याएर, प्रविधि पुर्याएर ती मान्छेलाई अहिले कमसेकम गरी खाने अवस्थाहरूमा चाहिँ यसले मद्दत पुर्याउने कामहरू गरेको छ।
यस्तै संस्थाले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म विभिन्न सहकारी संस्थाहरू मार्फत 17 अर्ब 37 करोड रुपियाँ कर्जा लगानी गरेको छ। विशेष रूपमा लघु कर्जा, पशु कर्जा, कृषि कर्जा, कार्यशील लगायतका विभिन्न कर्जाहरू सेवाहरू उपलब्ध गराउँदै आएको छ।
कर्जा चाहिँ 17 अर्ब 37 करोड चाहिँ हाम्रो भएको छ साना किसान कृषि सहकारी संस्थाहरूमा। अनि साना किसान कृषि सहकारी संस्थाहरूले आफ्नै आन्तरिक पुँजी निर्माण गरेका छन् झन्डै 28 अर्ब जति। र यसरी चाहिँ साना किसान र विपन्न परिवारहरूलाई 28 अर्ब र 17 अर्ब 37 करोड भनेपछि झन्डै 45-46 अर्ब रुपियाँ चाहिँ नि साना किसान र विपन्न परिवारको हातमा पुगेको अवस्था छ। हाम्रो रिटर्न अन इक्विटी भनेको पुँजीमा प्रतिफल एउटा इन्डिकेटर हो। त्यो पुँजीमा प्रतिफल चाहिँ तपाईँको 44.24, 44.24% छ। यो भनेको पुँजीमा प्रतिफल भनेको असाध्यै राम्रो हो, 44.24%। त्यस्तै रिटर्न अन एसेट्स सम्पत्तिमा प्रतिफल 4.81% छ। यो भनेको पनि साह्रै राम्रो।
यसका साथै आगामी दिनमा युवा लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताइएको छ।
यी थिए आजका सामग्रीहरू। दर्शकवृन्द, थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.